अब यो पक्राउ पूर्जी अदालतले जारी गरेको होला हैन, प्रहरीले लिएको होला, अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन। त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा। तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बर्खिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारवाही त हुन्छ। पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो, अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ
जस्तो यो हतारमा गयो कि सरकार भन्ने,
किन यति धेरै पिरो भयो खोर्सानी चाहिँ?
होइन। खुर्सानीको स्वभावै पिरो हो नि है, कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र? खुर्सानी स्वभाव होइन न।
तर सरकार अलि हतारमा गयो कि भन्ने यो खालको पनि कुरा आइरहेछ नि।
यो स्पिडलाई हतार भन्न मिल्छ र? ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन होइन, फेरि माने चाहिँ यस्तो हो नि त, त्यो तीव्र गति जीवन क्षति भने जस्तो हो नि त, होला नि त फेरि।
होइन, यो ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ क्या। सुरक्षित चाहिँ हुनु पर्यो होइन, आफू चाहिँ सचेत चाहिँ हुनु पर्यो। ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ, यो कुरा त ठिक छ, त्यो भन्न पनि होइन
होइन, छिटो छिटो होइन, ढिलो गए अवश्य पुगिन्छ, त्यो पनि होला नि त।
अब कानुनी कटघरामा आउन थाले त्यसो भए।
होइन, ठिक छ भने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो।
छिटो गए चाहिँ भन्न सकिँदैन।
ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि होइन र? त्यसैले गर्दाखेरि हजुर, अब यसलाई यसो गरौँ, अब यसलाई व्यक्तिगत कुराकानी यसो त्यसो भन्दा पनि सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन।
माइती घर मण्डलाको आवाज आज।
सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ। त्यसैले गर्दाखेरि सरकारले गरेको काम वा सदनले गरेको काम, अहिलेको जनप्रतिनिधिले गरेको काम चाहिँ यो जनताको बिचमा हामीले प्रतिबद्धता गरेर आएका थियौँ। हामी जनताको बिचमा जाँदै गर्दा यी यी विषयहरूमा हामी काम गर्नेछौँ। जेनजीका घटनाहरू, जेनजी आन्दोलनमा दबाउनेहरूको छानबिन गर्छौँ, अपराध गर्नेहरूलाई छानबिन गर्छौँ, भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्छौँ भनेर जनतामा हामीले बाचा गरेर गएका थियौँ। हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो होइन। त्यसैले गर्दाखेरि यो जनताले स्वीकृति गरेको, जनताले स्वीकृति दिएको कुरा हो यो। यति कुरा म तपाईँलाई भन्न चाहन्छु।